ठ्याक्कै आउनुहोस् न धोबी खोला लिएर।
अरू खोइ, अरू साथीहरू खोइ?
एकदमै हुन्छ। पछिल्लो टोली आउँदैछ, त्यही भएर।
अगाडि।
उता ठाडो भएको छ, उता घाँसे भएको छ, उता काठे भएको छ।
ओहो।
ल साथी, स्वागत छ हाम्रो प्रदीप सरलाई।
अघि नै आएको। टोली खोइ त अरू? टोली हो हाम्रो चाहिँ साथी। चाहिएको छैन।
हजुर।
मोटाउनु भयो होला। मेरो पेट मात्रै मोटा, अरू के छ? म्याडम घरै?
केटाकेटी बाबुलाई सन्चो भएन कि।
हेर्नु पऱ्यो घरमा।
किन हुन्छ खुनी देश विदेशको आदर शिक्षा, किन हुन्छ खुनी, किन हुन्छ खुनी सरकार छ बैगुनी, सरकार छ बैगुनी, देश विकासको आधार शिक्षा सरकार छ बैगुनी। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद सर। यसपछि अन्तिम प्रस्तुतिका लागि गुप्तेश्वर भजन समूहलाई हार्दिक अनुरोध गर्दछु र योभन्दा पहिला यहाँ कविता, गीत, यहाँ कथाहरू बुझाउनुभएका साथीहरूले बुझेर लगिदिनु हुन। आज समय अभावका कारणले हामीले प्रस्तुत गर्न सकेनौँ। भोलि उहाँहरूको पालो अवश्य आउनेछ र आजको अन्तिम प्रस्तुति गुप्तेश्वर भजन समूहलाई आफ्नो प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्दछु।
श्रद्धेय सम्पूर्ण यस आन्दोलनमा सहभागी शिक्षक साथीहरू, म पनि तपाईँहरू जस्तै हिजो यस्तै शिक्षक आन्दोलनमा झोला बोकेर लालटिनी बालेर अनि अनसन बसेर अनि सिंहदरबार घेराउ गरेर मन्त्रीको क्वार्टरसम्म जाने छेकखुन गरेर आइरहेको एउटा जाने टिचर हो, शिक्षक हो। आज म शिक्षकबाट निवृत्ति भरण भइसकेँ, बाहिर निस्किसकेँ, तापनि मलाई शिक्षकको साह्रै माया लाग्ने भएको हुनाले म आज शिक्षकको आन्दोलनलाई ऐक्यबद्धता जनाउनको लागि मेरो घर गोर्खा जिल्लाको अजिरकोट गाउँपालिका वडा नम्बर 5 मा पर्छ र म अहिले काठमाडौँमा आएर केही समय अस्थायी बसोबास गरिरहेको छु। र अहिले म तपाईँहरूको यो जुन महासमर देख्दा मलाई चाहिँ एउटा चकित पनि परेको छु, किनभने साथीहरूले ऐक्यबद्धता गर्नुभएको अनि शिक्षक एकता भएको देख्न पाउँदा म बढी हर्षित छु, खुसी छु। त्यसैले म आज दुईटा भजन तपाईँहरूको यो शिक्षकले पाएको दुःखको दुईटा भजन भनिदिएर म बिदा हुन खोजेको छु सरहरूको माझबाट। त्यसैले मैले भन्छु, शिक्षक एकता, शिक्षक एकता, शिक्षक महासङ्घको सम्पूर्ण शिक्षक एकताको जय होस्, सम्पूर्ण शिक्षकको जय होस्। शिक्षा ऐन जारी।
शिक्षक नेपाली शिक्षक कमजोर छैनन् कि तिन कुनेको जस्तो त्यो भिडभाड र त्यो आन्दोलनलाई तपाईँ आन्दोलन मान्नुहुन्छ। त्यो आन्दोलन नेपालका 4 लाख शिक्षकहरूसँग छैनन्। 50,000 विद्यार्थीलाई पढाउने शिक्षकहरू, तपाईँलाई पढाउने शिक्षकहरू, प्रचण्डहरूलाई पटक पटक प्रधानमन्त्रीमा पुर्याउने शिक्षकहरू, हामी बौद्धिक वर्ग हौँ। हामी संयमित ढङ्गबाट, हामी अनुशासित ढङ्गबाट, मर्यादित ढङ्गबाट आन्दोलन गर्छौँ। अझ यो आन्दोलनलाई निश्चित पार्न चाहनुहुन्छ र धमिलो पानीमा माछा मार्ने त्यस्तो केही तपाईँ चाहनुहुन्छ भने यो आन्दोलनले अझ अर्को रूप नलेला भन्न सकिन्न।
तपाईँहरूले अहिले जुन किसिमले आह्वान गरिरहनु भएको छ नि, त्यसैबाट भरिबाट चाहिँ शिक्षकहरू आउनुहोस्, शिक्षकहरू आउनुहोस्, अझै सशक्त बनाउने भन्दै हुनुहुन्छ, अझै आउँदै हुनुहुन्छ, विभिन्न जिल्लाबाट।
अझै आउँदै हुनुहुन्छ। किन भन्नुहुन्छ भने 28-29 गतेसम्म नतिजा प्रकाशन थियो। हामीले एक दुईजना शिक्षकहरूलाई विद्यालयमा राख्यौँ, विद्यार्थीहरू कोही नयाँ भर्ना पनि लगत्तै आउनुहुन्छ भनेर, र यो नयाँ शैक्षिक सत्र भर्खर हिजोबाट सुरु भएको, हिजोसम्म पनि सरकारले कुनै किसिमको केही निचोट र ठोस निर्णय नदिइसके पछाडि आजबाट 10-15वटा बसमा चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा आठै कुनाबाट शिक्षक हाम्रा साथीहरू आदरणीय गुरुहरू आउने क्रम जारी छ। यो महासागर हो, यसमा मिलन हुने र यो ऐतिहासिक आन्दोलन हामी अझै पनि एक महिनासम्म चाहिँ अगाडि बढाउन हामी गइराखेका छौँ।
तपाईँलाई गाह्रो छैन यो काठमाडौँमा दैनिक बस, यहाँ आऊ, बस्नै पऱ्यो, खानै पऱ्यो, सबैको एउटै अवस्था पनि नहोला, गाह्रो छैन तपाईँलाई दैनिक यसरी आन्दोलन गर्नु?
गाह्रो छ। शिक्षकलाई कहिले गाह्रो थिएन र पञ्चायतकालमा 104 दिनसम्म लड्दाखेरि पनि शिक्षकलाई गाह्रै भयो। राणा शासन अन्त्य गर्दाखेरि ती 4 शहीदहरूलाई कति गाह्रो होला होइन? अनि 238 वर्षको शाही शासन ढाल्ने बेलामा पनि गाह्रै भयो होला। 10 वर्ष प्रचण्डले निन्दाको जनयुद्धमा कति शिक्षकहरू हामी चाहिँ कति शहीद हुनु पर्यो, कति घाइते हुनु पर्यो, हाम्रो नतिजा 10 वर्षसम्म रोकियो, कति गाह्रो भयो। 65-63 सालको आन्दोलनमा त्यत्तिकै गाह्रो भयो र सत्ता प्राप्ति गर्नको लागि गाह्रो र साह्रो नभनिकन मैदानमा लड्नुपर्ने हुन्छ। यसकारण हामीलाई गाह्रो छैन। हिजो पनि हामी गाह्रोमा र साह्रोमै बसेका हौँ, आज बस्नेछौँ र भोलि बसिरहनेछौँ।
हस्, धन्यवाद छ यहाँलाई।
हस्, प्रश्नको लागि।
अवश्य पनि शिक्षकहरू बारम्बार गर्दाखेरि म यो अध्यापन पेसालाई चाहिँ म असाध्यै मर्यादित पनि मान्छु मेरो व्यक्तिगत रूपमा, र म अलि एकदमै सम्मान पनि गर्छु। उहाँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, उहाँहरूले पढाएका कतिपय विद्यार्थीहरू कोही डाक्टर बने होला, कोही वकिल बने होला, कोही नेता बने होला, कोही भावीहरूले पत्रकार बने होला, विभिन्न उसमा चाहिँ नि कोही विदेश गएर आफ्नो नाम कमायो होला, तर उहाँहरूको जुन एउटा माग छ, समस्या छ, त्यो समस्याको विषयमा चाहिँ सरकार गम्भीर हुनैपर्छ। र आज त्यो सडकमा शिक्षक अवस्था देखिएको छ। आज उहाँले राजनीतिक इतिहासका कुराहरू गर्नुभएको छ। यो अवस्था निम्त्याउनु यो देशको लागि, समग्र मुलुकको लागि र जनताको लागि र दर्शकवृन्द, हामी अरू केही शिक्षकहरूसँग पनि हामी कुराकानी गर्नेछौँ र यहाँका केही माहौलहरू पनि यहाँसँग हामी।
निषेधित क्षेत्र, प्रवेश निषेध यहाँ अन्तिम।
उदारो खालको सम्झौतामा हामी मान्दैनौँ, किनभने यस्ता खालका सम्झौताहरू, यस्ता खालका वक्तव्यहरू विगतका वार्ताहरूमा, विगतका यस्ता खालका आन्दोलनहरूमा पनि भएको थियो र यस्ता खालको मागमा चाहिँ हामी विश्वास छैन सर। त्यो भएको हुनाले हामी निरन्तर आन्दोलनमा छौँ र हामी शिक्षा ऐन लिएरै जान्छ। यो पटक चाहिँ हामी सडकबाटै शिक्षा ऐन, सङ्घीय शिक्षा ऐन चाहिँ लिएरै जान्छ।
भनेपछि 12 गते तपाईँको माग सम्बोधन हुँदैछ, 12 गतेसम्म तपाईँ सडकमै हुनुहुन्छ।
होइन, यो कुरा 12 गते, अब यो सरकारले 12 गते भनेर एउटा मन्त्री परिषदको एउटा बैठक बस्ने भन्ने कुरा आएको छ।